पहिलो श्रृङ्खलाको रूपमा एकल कविता वाचन तथा गजल गायन कार्यक्रमलाई हामी शुभारम्भ गर्न गइरहेका छौँ। हाम्रो कार्यक्रम औपचारिक एकदम थोरै हुनेछ, हामी भाषणबाजी गर्ने छैनौँ, मात्र कविता र गजल हुनेछ। खालि हामी प्रमुख अतिथिको मन्तव्य मात्रै सुन्नेछौँ र हाम्रो धेरै ठाउँहरूमा खालि भाषणकै कुराहरू हुन्छ, त्यसकारण यहाँहरूले त्यसमा कुनै गुनासो नगर्नुहोला। र हामी अब आजको यस कार्यक्रमलाई थोरै मात्र औपचारिक रूपमा सुरु गर्नको लागि म हाम्रो शुभकला प्रतिष्ठानका वरिष्ठ सदस्य, संस्थापक सदस्य, दीप भिजन तथा फिल्म आर्ट्स एकाडेमीका पनि संस्थापक दिपेन्द्र कुमार श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको यस कार्यक्रममा हाम्रो नियुक्तलाई स्वीकार गरेर अत्यन्त मलाई खुसी लाग्छ, आदरणीय दाजु पनि भन्छु म, यो संस्थालाई जन्माउने व्यक्तित्व जति बेला हामी एक एक महिनासम्म मलाई याद आउँछ कृष्ण मन्दिरमा विधान लेख्दाखेरि उहाँ र हामी सँगै हुन्थ्यौँ। उहाँले यस्तो होइन, यस्तो होइन, यस्तो गुणाकार मलाई राम्रो तरिकाले कहिले सम्झाएर कहिले अलिकति डाँटेर भन्नुहुन्थ्यो। र आज खुसीको कुरा हाम्रै संस्थापक सल्लाहकार पनि हुनुहुन्थ्यो र आज हामीले यस प्रदेश नम्बर 7 को सभासद सदस्य माननीय दिलीराज पन्तज्यूलाई पाएका छौँ र आज हामीले उहाँलाई प्रमुख अतिथि बनाउन पनि पाएका छौँ। र म आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय सांसद दिलीराज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो यस कार्यक्रममा हामीले सिडिओ र मेयर साहबलाई पनि निम्त्याएका छौँ र हामी पछि उहाँहरूलाई आसन ग्रहण गराउनेछौँ। र त्यसै गरेर म संस्थागत रूपमा भन्नुपर्दा सुदूरपश्चिमकै एउटा जेठो संस्था, एउटा शैक्षिक र साहित्यिक संस्था कैलाली जनपुस्तकालयका अध्यक्ष डाक्टर टिएन जोशीजीलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँको बारेमा म एकैछिनमा भन्नेछौँ र उहाँलाई हामी क्रमैसँग खादा र टिकाले हामी सबै सम्पूर्ण आजका महानुभावहरूले स्वागत गर्नेछौँ। र म यति बेला त्यसै गरेर निम्त्याउन चाहन्छु गायिका, अहिले नेपाल आइडल सिजन 2 मा पनि प्रतिस्पर्धी रहनुभएकी सन्ध्या जोशी, सञ्चारकर्मी पनि हुनुहुन्छ रेडियो डेली मेलकी, उहाँलाई पनि यहाँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्य समिति परिचय गराउन गइरहेको छु र म यहाँ उभिएर अभिवादन गरिदिनु होला। सर्वप्रथम म सम्मान गर्न चाहन्छु आदरणीय हाम्रो सल्लाहकार प्रमुख वरिष्ठ व्यक्तित्व भन्न चाहन्छु केदार प्रसाद आचार्यज्यू, उभिएर सम्बोधन गरिदिनु होला। हामी संस्थागत परिचय। त्यसै गरेर पूर्व सदस्य तिलक राम चौधरीज्यू, हामी एक मिनट मौन धारण गर्छौँ। निर्मला प्रति सुरु। यसले आगामी दिनमा सफलता पाउनेछ भन्ने यो शुभ लक्षण पनि हो। धेरै धेरै धन्यवाद। र त्यो रातोवाला दाइलाई दिनुहोला एउटा। हामी क्रमैसँग बोलाउनेछौँ केही व्यक्तित्वहरूलाई। ताली बजाइदिनु होला। त्यसै गरेर सभापतिज्यूलाई त्यसै गरेर धन्यवाद सर, यहाँ बसिदिनु होला। अब हामी बसेर अन्य अतिथिहरूबाट त्यसै गरेर टिएन जोशी सर, त्यसै गरेर हाम्रा प्रमुख सल्लाहकार केदार प्रसाद आचार्यज्यू, थोरै थोरै लाउनु होला, टिका धेरैजनाले लाउनु पर्नेछ।
त्यसै गरेर गोविन्द राणाज्यू खादा पनि ओढाइदिनु होला, एउटै छ। त्यसपछि हामी अबिर मात्र लगाउनेछौँ। बस्नुहोस् सर, मजाले, अनि अबिर मात्रै लाउने हल्का। र अन्य सम्पूर्ण अतिथि महानुभावहरूलाई आएर सरलाई अबिर मात्र लगाइदिनु होला, सम्पूर्ण महानुभावहरूलाई छोटोमा, र त्यसपछि हामी कार्यक्रम सुरु गर्नेछौँ। दिनु नै एउटा सम्मान हो, त्यसकारण यहाँहरूले त्यसलाई कुनै कुरालाई पनि अन्यथा नदिनुहोला। र हामी विशेष हाम्रो आकर्षणलाई अब हामी जोड्न गइरहेका छौँ। र अब हामी शुभारम्भमै हाम्रो कार्यक्रम उहाँहरूको 3-4वटा उहाँका कविता वाचन र बिचमा गजल यस्तै गरेर चल्नेछ। र म अब विलम्ब नगरी हामीसँग हाम्रो टाइम सेड्युल पनि मात्र 2 घन्टामा हामीले 5 देखि 7 जहाँ गोपाल पौड्याल मण्डने उहाँको साहित्यिक नाम हो, जन्म काभ्रेमा भएको छ। काभ्रे मण्डनदेवपुर नगरपालिका 8 धाइटार उहाँको गाउँको नाउँ रहेको छ। PhD Nepalese culture and एजुकेसनबाट गर्नुभएको छ। आमा मिनादेवी पौड्याल, बुवा उमाकान्त पौड्याल र पत्नी चण्डिका पौड्याल, छोरा रूपक रूपेश पौड्याल र छोरी रूपा पौड्याल। हाल एमडी तथा सञ्चालक हुनुहुन्छ the hotel Maharaja private लिमिटेडबाट।
हेर्न आउन साथी, घर ढलान ढलेको हेर्न आउन साथी, भाग्यले नै छलेको हेर्न आउन साथी, घर ढलान ढलेको हेर्न आउन साथी। नाङ्ला जत्रो हुन्थ्यो मन दलानमा बस्दा, नाङ्ला जत्रो हुन्थ्यो मन दलानमा बस्दा, अहिले फ्यात्तै गलेको हेर्न आउन साथी, अहिले फ्यात्तै गलेको हेर्न आउन साथी, भाग्यले नै छलेको हेर्न आउन साथी, घर ढलान ढलेको हेर्न आउन साथी। राहत र जस्ता पाता अनि त्रिपाल बेच्दै, राहत र जस्ता पाता अनि त्रिपाल बेच्दै, हुरी बतास चलेको हेर्न आउन साथी, हुरी बतास चलेको हेर्न आउन साथी, भाग्यले नै छलेको हेर्न आउन साथी। दैवी प्रकोप परेको हो दुखी मुटुलाई, दैवी प्रकोप परेको हो दुखी मुटुलाई, डढेलो झैँ बलेको हेर्न आउन साथी, डढेलो झैँ बलेको हेर्न आउन साथी, भाग्यले नै छलेको हेर्न आउन साथी, घर ढलान ढलेको हेर्न आउन साथी। चारैतिर उजाडिएको दिलको बगैँचामा, चारैतिर उजाडिएको दिलको बगैँचामा, दुःख मात्रै फलेको हेर्न आउन साथी, दुःख मात्रै फलेको हेर्न आउन साथी, घर ढलान ढलेको हेर्न आउन साथी, भाग्यले नै छलेको हेर्न आउन साथी। धेरै सपना सजाएथे सबै उजाड भए, धेरै सपना सजाएथे सबै उजाड भए, यो मन मुटु जलेको हेर्न आउन साथी, यो मन मुटु जलेको हेर्न आउन साथी। ऐना कति भाग्यमानी, पाउनै नसकेकी नैना कति भाग्यमानी, तिनका अङ्ग देख्ने ऐना कति भाग्यमानी, कति लिन्थे होला उनको नाम साथमा भए, कति लिन्थे होला उनको नाम साथमा भए, उनको नाम बोल्ने मैना कति भाग्यमानी, उनको नाम बोल्ने मैना कति भाग्यमानी, पाउनै नसकेकी नैना कति भाग्यमानी, तिनका अङ्ग देख्ने ऐना कति भाग्यमानी। कति तडपे कति खन्जोत गरी बिउ रोप्छु भनी, झाडी फार्ने पालर नैना कति भाग्यमानी, तिनका अङ्ग देख्ने ऐना कति भाग्यमानी, पाउनै नसकेकी नैना कति भाग्यमानी। यसो हेर्दा भर्खरकै झैँ लाग्थ्यो मलाई पनि, यसो हेर्दा भर्खरकै झैँ लाग्थ्यो मलाई पनि, बच्चाकी माउ रहेछन् लैना कति भाग्यमानी, बच्चाकी माउ रहेछन् लैना कति भाग्यमानी। यो श्रृङ्गालिक यो अन्तिम शेर सके। यो बुवाको मुख हेर्दिन लेखेको एउटा दर्दनाक अलिकति दुःखद हो। सबैका बुवाहरू हुनुहुन्छ, कसैका हुनुहुन्छ होला, कसैका बित्नुभयो होला। त्यतिखेर जतिखेर बुवा नहुँदा मान्छेलाई अभिभावक विहीन भए जस्तो फिल हुन्छ, त्यतिखेर लेखिएको यो गजल हो। यो चाहिँ अलिकति स्याड छ। म अलिकति स्याड र अलिकति रोमान्टिक मिसाउँदै मिसाउँदै भन्दै जान्छु। बा तपाईँ जुन जस्तै मुस्कुराउनुहुन्थ्यो, बा तपाईँ जुन जस्तै मुस्कुराउनुहुन्थ्यो, मलाई तारा झैँ चम्की भन्नुहुन्थ्यो, बारीको डिलमा फक्रिएको सूर्यमुखी फुल झैँ म जता जान्छु उतै नजर लाउनुहुन्थ्यो, त्यसैले त आज तपाईँको छोरा मण्डने मण्डने भएको छ।
हरपल याद आउँछ विगतको, त्यसैले त केवल तपाईँको तस्बिर हेरेर चित्त बुझाउँछु। एकैछिन विगतका बिम्ब प्रतिबिम्ब, सम्झना र विस्मृतिहरू कोट्याउने जमर्को गर्दछु यो औँसीको रातमा। यो औँसीको रातमा खै त्यति मिठो सपनाहरू, सम्झनाहरू किन हो एकाएक अमिला बने। म निदाउन सकिनँ। आज बाको मुख हेर्ने दिनमा मलाई तपाईँको सम्झनाले ऐठान पारी छाती चिरिदियो। उठ्न खोजेँ उठ्नै सकिनँ, उठ्न खोजेँ उठ्नै सकिनँ, बोल्न खोजेँ बोल्नै सकिनँ। खै किन हो स्वर दबिएर गयो। केवल एकपटक बा भनेर बोलाउन मन थियो, बा भन्न पनि सकिरहेको छैन। बा, मैले तपाईँलाई कहिले बिर्सेको छैन, बिर्सेकै छैन। मैले सम्झने जरुरत पनि ठानिनँ बा। म किन दुःख गरौँ सम्झनालाई, बिर्सेको भए पो सम्झनु होइन त बा। तपाईँले मलाई सिकाएको स्वाभिमानले त्यसै भन्छ, तपाईँले मलाई सिकाएको संस्कारले त्यही भन्छ। बा, तपाईँ त जानुभयो परमधाम, तर यहाँ मेरा हरेक दुःख सुखमा तपाईँका अवशेष मेरा भाइहरू छन् र पनि यो जीवनको हरेक कठिनाइहरूमा तपाईँ नै तपाईँ हुनुहुन्छ। मेरो जाँगर, धैर्य र साहसमा तपाईँ नै तपाईँ हुनुहुन्छ। र त यो विश्व रङ्गमञ्चको महाभारतमा म एक कुशल कृष्ण बनी तपाईँले छोडेको रथको कुशल सारथी बनिरहेको छु। बा, तपाईँले सब कुरा सिकाउनुभयो, सुन्दर संस्कार सिकाउनुभयो, काठको पाटीमा धुलो माटो राखेर सिन्काले कोर्दै कख रा सिकाउनुभयो, संस्कार, सदाचार र स्वाभिमान सिकाउनुभयो। तर तपाईँले मेरो परिवारलाई बेइमान हुन सिकाउनु भएन। पञ्चायतभन्दा बहुदल राम्रो हो भन्न सिकाउनु भयो, सबैलाई अपनत्व के हो सिकाउनु भयो। बा, तपाईँले मलाई अर्को कुरा पनि सिकाउनु भएन। तपाईँले मलाई आरिसीहरूको मन छाम्न जान्नुपर्छ भन्दै भन्नु भएन। त्यसैले पनि म हरेक काममा असफल हुन पुग्छु, किनकि म दुश्मनहरूलाई समेत आफ्नै ठानिरहन्छु, आफू जस्तै ठानिरहन्छु र तिनै बैरीहरूमा अपनत्व खोजिरहन्छु। बा, समय फेरियो आजकल, समय फेरियो आजकल, धेरै अगाडि बढिसक्यो समय। तपाईँले छोडे जस्तो न धाइटार छ, न काठमाडौँ, न त यो संसार नै। बिल्कुल फरक छ यो दुनियाँ, बिल्कुल फरक छ। हरेक याममा रुखका पातहरू फेरिए झैँ मोडहरू फेरिँदै गएका छन्। हरेक पल पलमा मान्छेका मनहरू मेटिँदै गएका छन्। यस्तो ठाउँमा म भने हरेक क्षण उही तपाईँले सिकाएका अर्ती र उपदेशहरू पछ्याउँदै गएको छु। मलाई म हिँड्ने हरेक पाइलामा ठेस लाग्दै गएको छ। यहाँ ठेस भन्दा पनि हरेक पाइलामा काँडा बिज्ने गरेको छ। केवल मेरा पैतालामा मात्र होइन, मेरा मन मुटुमा समेत कैयन काँडाहरू बिज्दै गएका छन्। र पनि म नथाकी तपाईँको आफ्नोपनको गहिराई खोज्दै हिँड्ने गरेको छु। बा, म अन्तिम श्वास रहन्जेलसम्म पनि तपाईँको आस्थामा चोट र खोट लगाउन दिने छैन। तपाईँले जिम्मा लगाउनु भएको अभिभावकत्व मैले ग्रहण गरेको छु। यो मेरो प्रतिज्ञा हो बा। तर बा, कस्तो निष्ठुरी तपाईँ छोडेर गएदेखि सपनामा समेत आउनुहुन्न। कैयन पटक फोटो हेरेर बा बा भने, तर कहिले बोल्नुहुन्न। त्यो लौरो टेकेर उभिएको फोटो बोल्ला बोल्ला जस्तो लाग्छ, तर के बोल्थ्यो त्यो अमुक तस्बिर। बा, म अलि धेरै झिल्केर फुर्केछु। साना कुरामा फुर्किने मनले गर्दा अभिशाप बने झैँ लाग्छ। बा, तपाईँले सिकाउनै बिर्सिनुभयो यो कुरा त म अझै पनि अबोध शिशु जस्तै फुर्किरहन्छु कहिलेकाहीँ। यदि तपाईँ भएको भए मेरो फुर्काइमा कति रमाउनुहुन्थ्यो होला। सायद तपाईँको अभावकै कारणले होला मेरा रहरहरू तपाईँकै अवशेषबाट ओइलाइरहेछन्। दिनरात मुर्झाउँछन् मेरा सपनाहरू। मेरो झिल्केपन नै बुढो भए झैँ लाग्छ। आजकल जब ठेस लाग्छ यो जिन्दगीका यात्राहरूमा, यो मनले क्षितिजसम्म तपाईँलाई नै खोज्छ। हरेक पल, हरेक पाइला, हरेक मोड, हरेक दुखाइमा र हरेक सुख अनि खुसीमा तपाईँको साथ खड्किरहन्छ बा। त्यसैले बा, मैले तपाईँलाई सम्झनु जरुरत छैन, किनकि मैले कहिल्यै बिर्सेकै छैन। सम्झनु त त्यसले पर्छ जसले बेला बेलामा बिर्सने गर्छ। त्यसैले बा, मैले तपाईँलाई बिर्सेको छैन।
निम्त्याउन गइरहेको छु सन्ध्या जोशी, आमा कृष्णा देवी जोशी र बुवा दिलीराज जोशीकी सुपुत्री, विद्यालय स्तरबाटै गायनमा रुचि र सहभागिता, थुप्रै गायन प्रतियोगिताहरूमा उत्कृष्ट स्थान, नेपाल आइडल 2, लोक आइडल, A1 स्टारमा प्रतिस्पर्धी हुनुहुन्छ। रेडियो डेली मेलमा कार्यक्रम प्रस्तोता, गायिका तथा उद्घोषिका। त्यसै गरेर अगाडि जाउँ तिमी। गोपाल अवस्थितज्यू तबलामा हुनुहुन्छ र उहाँको परिचय जन्म बैतडी रहेको छ। आमा जानकी र बुवा बलराम, शिक्षा शास्त्री, सङ्गीतबाटै सङ्गीत प्रभाकर गर्नुभएको छ। प्रयाग सङ्गीत समिति इलाहाबाद बोर्ड हरिद्वारबाट स्वतन्त्र वादनमा प्रथम रहनुभएको छ। संस्कृत गीत गायनमा प्रथम र द्वितीय स्थान गर्नुभएको छ।
200 भन्दा बढी लाइभ प्रोग्राममा जानुभएको छ। तबला, मादल, हार्मोनियम र गिटारकोमा दक्ष हुनुहुन्छ। हाल शिक्षक रहनुभएको छ निगला सैनी संस्कृत विद्यापीठ कैलाली। उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। र यति बेला म सन्ध्यालाई हाम्रो डाक्टर साहबले नै रचना गर्नुभएको गजल सन्ध्यालाई मैले छोटो समयमा तयार गरेको छु। बाँकी सन्ध्याको शब्दबाट।
Thank you so much sir. बाँकी कुरा चाहिँ म गजल प्रस्तुतिबाटै दिन चाहन्छु।
के गर्नु, के गर्नु, के गर्नु? छोडिदियो, छोडिदियो, छोडिदियो। मुटु दुख्छ बिचरा, उसलाई नजिक पठाइदिन्छ, नाइ भन्न सक्दिनँ।
रोक्न खोज्छु आँसुलाई झरे जस्तै भो, रोक्न खोज्छु आँसुलाई झरे जस्तै भो। किन होला नजर त्यतै, किन होला नजर त्यतै सरे जस्तै भो। रोक्न खोज्छु आँसुलाई झरे जस्तै भो, रोक्न खोज्छु आँसुलाई झरे जस्तै भो। आँसु जति सकिसके छैन बाँकी केही, आँसु जति सकिसके छैन बाँकी केही, आँसु जति सकिसके छैन बाँकी केही। दुखी जीवन रुन मात्रै अरे जस्तै भो, रोक्न खोज्छु आँसुलाई झरे जस्तै भो, रोक्न खोज्छु आँसुलाई झरे जस्तै भो। दुख्छ मुटु घरि घरि के समय हुन्थ्यो, दुख्छ मुटु घरि घरि के समय हुन्थ्यो, दुख्छ मुटु घरि घरि के समय हुन्थ्यो। जुनीभरि भरिलाई के परे जस्तै भो, रोक्न खोज्छु आँसुलाई झरे जस्तै भो, रोक्न खोज्छु आँसुलाई झरे जस्तै भो, झरे जस्तै भो। रोक्न खोज्छु आँसुलाई झरे जस्तै भो। किन होला नजर त्यतै, किन होला नजर त्यतै सरे जस्तै भो। रोक्न खोज्छु आँसुलाई झरे जस्तै भो, रोक्न खोज्छु आँसुलाई झरे जस्तै भो, रोक्न खोज्छु आँसुलाई झरे जस्तै भो। Thank you.
धेरै धेरै धन्यवाद सन्ध्या जोशी। छोटो समयमा हामीले तयारी गरेका थियौँ र यति बेला हाम्रो यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर अत्यन्त हामीलाई माया गर्नुहुने हाम्रो धनगढी उपमहानगरपालिकाका आदरणीय मेयर नृप पौडेलज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस वडा नम्बर 8का वडाध्यक्ष नारायण बरालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म हाम्रो मेयर सरलाई यहाँ आएर हाम्रो आजका वरिष्ठ कवि डाक्टर गोपाल पौड्याल आजका बेहुला भनौँ, उहाँलाई टिका लगाएर सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु दुवैजनालाई। त्यसै गरेर म देखिरहेको छु नेपाल लेखक सङ्घका अध्यक्ष, दलित साहित्य सोपानका पनि अध्यक्ष गणेश नेपालीज्यूलाई पनि हाम्रो कविज्यूलाई टिका लगाइदिन अनुरोध गर्दछु। त्यसै गरेर आदर्श सेवा समाजका अध्यक्ष एवं सुप साहित्य समाजका उपाध्यक्ष तीर्थ पाण्डेज्यूलाई पनि अबिरद्वारा हाम्रो कविज्यूलाई सम्मान व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अत्यन्त व्यस्त समय हुन्छ हाम्रा मेयरज्यूको, धेरै ठाउँमा जानुपर्ने हुन्छ, तैपनि हाम्रो कार्यक्रममा अलि विलम्ब भए पनि आएर हामीलाई हाम्रो निम्तोलाई स्वीकार्नुभयो। फेरि हामी कवितातर्फ नै जान्छौँ। आदरणीय डाक्टर गोपाल पौड्याल।
प्रिय निर्मला, मलाई माफ गर, मेरो युग र मेरो समाजको गल्तीको, अनि मैले भोट दिएर जिताइ पठाएको मेरो आफ्नै सरकारको, उनीहरूको नामर्दीपनको अनि छलकपट र बेइमानीको। यहाँ म त बोल्ने मुर्दा हुँ, कहिल्यै नउठ्ने मुर्दा हुँ। म मात्र होइन, हामी सबै चिहानघारीमा मस्तीका सास फेरिरहेका मुर्दा हौँ। निर्मला, तिमी अब भोट दिन सक्दिनौ। निर्मला, तिमी अब भोट दिन सक्दिनौ, आन्दोलनमा सहभागी बन्न पनि सक्दिनौ। तिमीले कुनै बिन्दुमा मेरो मनोरञ्जन दिन पनि सक्दिनौ। न त तिमी कुनै महँगा विद्यालयमा फिस नै तिर्न सक्छौ, न त कुनै राजनीतिक पार्टीको झोला बोकेर नै हिँड्न सक्छौ। त्यसैले त यहाँका राजनीतिक पार्टीलाई वास्तै छैन। तिमी विज्ञापन दिन सक्दिनौ, त्यसैले त आज तिम्रो मृत्यु मिडियाका लागि महत्त्वविहीन भयो। निर्मला, तिमी न त यहाँका मानव अधिकारका तथा नागरिक समाजलाई हरिया डलरमा किन्न सक्दछौ, त्यसैले मानव अधिकारको अभियान पनि बन्न सकेकी छैनौ। यहाँ तिम्रो अस्मिता र चिच्याहट यो असभ्य समाजले सुन्न सकेन। त्यही समाजको म बुद्धिजीवी बिचरा बनेर बोलिन, त्यसैले निर्मला म मुर्दा हुँ। प्रिय निर्मला, आज म थप भयाभीत भएको छु। जति जति मेरा छोरी र नातिनी हुर्किँदै जान्छन्, त्यति त्यति म मुर्दा मान्छे पनि आतङ्कित भइरहेको हुन्छु। निर्मला, मेरो मुर्दा समाजको यो विभत्स निर्लज्ज कालो समयमा सबै लाचार मान्छेहरूबीच म पनि एक लाचार मुर्दा हुँ। मसँग घृणा छैन, आक्रोश छैन, समवेदना छैन। म सोच्नै नसक्ने भइसके, म महाव्यक्तिवादी बनिसके। त्यसैले निर्मला, म मुर्दा हुँ। मलाई माफ गर, मलाई माफ गर। त्यो विभत्स दिन तिमी छटपटाइरहँदा दिउँसो तिम्रो चित्कार पन्छीले बाहेक कसैले सुनेनन्। मैले पनि सुनिनँ, बोलिनँ र उठिनँ पनि, किनकि म मुर्दा हुँ। म र मेरो समाज अहिलेसम्म मौन छ। यहाँ त्यो चित्कारले कसैलाई दुखेन, न महेन्द्रनगरलाई दुख्यो, न त राजधानीलाई नै दुख्यो। यो मौन संस्कृति मुर्दा हो, यो मौन संस्कृति मुर्दा हो। चुपचाप बस्ने यो समाज मुर्दा हो, यहाँको लाचार प्रशासन मुर्दा हो। सुरु भइसक्यो हजुर, राख्नु, म भन्दैछु। हजुर हजुर, हस् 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 हस्, यस प्लिज। यहाँको राष्ट्रिय चरित्र नै मुर्दा हो। निर्मला, कुनै पनि राष्ट्रको चरित्र एकै दिन वा एकाध वर्षमै फेरिँदैन। राज्यको सोच्ने तरिका र आदर्शको अर्थ पनि एकै वर्षमा फेरिँदैन। अनि मुलुकको सपनाका भाषा पनि एकै दिन पनि बन्दैनन्। हरेक सत्ता चरित्रका आधारमा सिद्धान्त, विचार, आदर्श र सपना निर्मित हुन्छन्। म भन्छु, हो, त्यस्तै राजनीतिक चरित्रको विकास हुनुपर्ने हो। आर्थिक र सांस्कृतिक चरित्र बनेर समाजमा देखिनुपर्ने हो।
राष्ट्रिय चरित्रको मानक सत्ता मात्र नहुनुपर्ने हो, त्यहाँको सामाजिक चेत पनि यस्तो निर्घृणी नहुनुपर्ने हो। जनहित अनुसार राष्ट्रिय चरित्र बन्नुपर्ने हो, तर बनेन। त्यसैले मलाई माया।